उसको छोराको भविष्य बिग्रिनु र मेरो छोराको भविष्य बिग्रिनु एउटै होइन। ठिकै छ, तिमीहरूको पैसा कति लाग्छ, मेरो छोरो राखिदेऊ, म दिन्छु, महिनावारी कति हुन्छ मैले भनेर त्यसरी भने। पर्दैन
चाहिँ 8 क्लासमा किन फर्म भरेनौँ भने होइन, 7 क्लासमै हामीले धौधौ पर्यो उसलाई पढाउनलाई, घिसार्दै लाग्यो।
होइन। अब फर्म भर्ने डेट गइसकेको रहेछ होइन।
त्यति बेला चाहिँ भनेपछि कक्षा 8 को 2080 सालको फर्म चाहिँ विष्णु दिदीको परिवारले भरिदिएन छोराको।
हजुर हजुर हजुर
दर्शक पनि हामी सँगै रहनुहोला। आज चाहिँ हामीलाई तपाईँहरूमा चाहिँ हामी तपाईँहरूलाई इटहरीमा लगेर गएका छौँ। इटहरीको करिब चाहिँ इटहरी चोकदेखि अलिकति तलतिर 500 मिटर तलतिर लगेर गएका छौँ। यो ठाउँलाई के भन्छ दाइ?
यो आदर्श मार्ग।
यहाँ लगेर गएका छौँ। हामी सँगै रहनुहोला। यहाँ सामान्य एउटा विवादको कुरा आएको थियो। सन्जु विदेश गएकी रहेछन्, सन्जु र यता नानी बोक्ने भाउजू साथी साथी रहेछन्। सन्जुले चाहिँ उहाँको साथीलाई चाहिँ छोरा जिम्मा दिएर चाहिँ विदेश जानुभएको रहेछ। तर सन्जुको चाहिँ छोराले गएको 80 सालमा चाहिँ कक्षा 8 को परीक्षा लेख्न पाइन, फर्म भरिदिनु भएन मेरो साथीले, साथीको परिवारले हुर्काएर राख्नुभयो, काम त खानु भएन होला तर पनि हुर्काएर राख्नुभयो, स्याहार सुसार गरिदिनु भयो। बाबुआमा भएर मैले चाहिँ उहाँहरूलाई जिम्मा दिएको थिएँ छोरा छोरी मेरो साथीलाई, तर 80 सालको कक्षा 8 को इक्जाम लेख्ने टाइमको त्यो परीक्षा लेख्न पाएन छोराले, फर्म पनि भर्दैनन् रहेछ। दुवैजनाले श्रीमान श्रीमतीले मेरो साथीले के गरेको होला भन्ने गुनासो मात्रै हो। र यही गुनासो चाहिँ तपाईँहरूमा आज हामीले सन्जुको गुनासो सुन्छौँ र त्यस पश्चात उहाँहरूले कसरी हुर्काउनु भयो, बढाउनु भयो सन्जुको छोरालाई, ती कुराहरू पनि हामी लान्छौँ, सबै लान्छौँ, दुवै पक्षको कुरा। मिडिया भनेको बिचमा बसेर चाहिँ मिडिएटर गर्ने काम गर्नु पर्दो रहेछ जिन्दगीमा। हामी मिडियाले उहाँलाई मात्रै हेर्ने होइन, सन्जुको कुरा मात्रै सुन्ने होइन, हामीले दुवैको कुरा सुनेर अन्तिममा मिडिएटरको काम गरिरहेका छौँ, उहाँहरूलाई मिलाउने कोसिस गरिरहेका छौँ र मिल्ने सहमति पनि भइरहेको छ। हामी सँगै रहनुहोला। नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो राजेन्द्र इङनाम हो।
ठ्याक्कै यो ठाउँलाई चाहिँ के भन्छ इटहरीको?
यो इटहरी वडा नम्बर 9, यो आदर्श टोल, आदर्श टोल हो, यसलाई आदर्श मार्ग भन्छ।
यो आदर्श टोल भन्छ। नमस्ते, स्वागत छ।
नमस्ते, मेरो विष्णु राई।
शुभ नाम तपाईँको चाहिँ? नमस्ते, तपाईँको शुभ नाम?
हजुर नमस्ते, मेरो नाम सन्जु माझी हो।
ठ्याक्कै आज गुनासो गर्दै आउनुभयो मिडियामा होइन सन्जुजी, किन गुनासो गर्नुभएको? खास गुनासो के हो तपाईँको?
गुनासो भनेको आजभन्दा 6-7 वर्ष अगाडि मैले उनीहरूलाई नानी जिम्मा दिएको थिएँ होइन, छोरा।
नानी भनेको छोरा कति वर्षको उमेरमा जिम्मा दिनुभएको थियो?
हजुर, समथिङ 10, 12, 13 वर्षको थियो होला होइन। अब उनीहरू पहिलादेखि हामी काठमाडौँमा साथी साथी थियौँ होइन,
ए भनेपछि उहाँ सरू दिदीसँग, के अरे नाम?
विष्णु साथी साथी थियौँ।
विष्णु दिदीसँग।
उहाँहरू चाहिँ अब बिहे गरेर यहाँ आउनुभयो इटहरीमा, म काठमाडौँमै थिएँ। अनि त्यसो गर्दा म नि विदेश जाने टाइम भएको थियो। अनि उनीहरूसँगै धेरै न हप्ता 10-15 दिन बसेँ यहाँ हजुर।
काठमाडौँ। ए यहाँ बस्नुभयो?
अनि मैले भने अब उनीहरूको यहाँ होस्टेल पनि खोलेको थियो होइन, अब होस्टेलै छ भने ठिकै छ, तिमीहरूको पैसा कति लाग्छ, मेरो छोरो राखिदेऊ, म दिन्छु, महिनावारी कति हुन्छ मैले भनेर त्यसरी भने। पर्दैन भने उनीहरूले, अब पर्दैन, सकेको उसले गर्छ, राख्छौँ भनेर भन्यो होइन। ल ठिकै छ नि त भने होइन। त्यसपछि मैले मेरो छोरो काठमाडौँ पढ्दै थियो होइन, अब त्यो पछि कुन बेला हो त्यो चाहिँ थाहा भएन। अनि उहाँको स्कुल सिद्धिपछि वैशाखको बेलामा होला होइन। अनि उहाँको दाइले चाहिँ गाडीमै हालेर उहाँलाई मेरो छोरालाई पठाउनु भयो।
ए
अनि बिहानको गाडीमा हालेर बेलुका आयो। गच्छेमा उसको दिदीको दिदी छ, मेरो दिदीको छोरी छ, उहाँ बस्यो 1-2 दिन होइन। अनि मैले भने यस्तो यस्तो ठाउँमा घर छ भनेर भन्दाखेरि मेरो जेठा ज्वाइँ, जेठी दिदीको जेठा ज्वाइँ टिफर कुदाउनुहुन्छ, त्यही टिफरमा हालेर
ए उज्यालो आइरहेको छ, उज्यालो छ, कालो छैन?
त्यही टिफरमा हालेर यहाँ ल्याइदिनु भयो होइन।
ए
अनि अहिले उहाँहरूले भन्नुहुन्छ हामीले एक कक्षादेखि राखेको हो, तेरो छोरो हामीले गाडीदेखि रिसिभ गरेको हो भन्नुहुन्छ। मेरो छोरो पनि अहिले होइन यहाँ अब उहाँहरूले अहिले बस्दा बस्दा 18 वर्षको।
भन्नुभयो। कति वर्षको पुग्नु भयो यहाँ बस्दा बस्दै? उहाँहरूले स्याहार सुसार गरेर चाहिँ 18 वर्षको बनाइदिनु भयो।
हजुर।
ठ्याक्कै गुनासो चाहिँ पोइन्टेड गुनासो चाहिँ तपाईँको के हो त? किन चित्त बुझेन यता विष्णु दिदीसँग अनि यता चाहिँ उहाँको श्रीमानसँग, यो परिवारसँग?
म चाहिँ के अरे आजभन्दा 11 महिना अगाडि म कुवेत गएँ होइन। कुवेत जाँदाखेरि अब राम्रै अब न यस्तै थियो, फकाएँ मैले नानीहरूलाई, फकाउँथेँ, साइकल किनिदिन्छु, मोबाइल किनिदिन्छु भन्दै होइन, म विदेश गएँ भनेर भन्थेँ होइन। अब उनीहरूले पनि त्यसै भन्थ्यो, त्यसरी नै फकाउँदै राखिँदै थियो। अनि के के कुरो आयो भनेपछि अनि मैले भने अब स्कुल अब जाँदैन भन्थ्यो होइन, स्कुल नगए पनि बाबा इक्जाम चाहिँ दिएँ है, पास भए पनि नभए पनि मैले त्यसरी भनेँ होइन।
ए
अनि ल भन्नु होइन, अब फर्म भर्ने डेट गइसकेको रहेछ होइन।
त्यति बेला चाहिँ भनेपछि कक्षा 8 को 2080 सालको फर्म चाहिँ विष्णु दिदीको परिवारले भरिदिएन छोराको परीक्षा लेख्न चाहिँ नपाएर, त्यही भएर तपाईँ उफ्रिनु भयो, गुनासो गर्नुभएको।
हजुर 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 हजुर, मलाई गुनासो लाग्यो त्यसमा। अनि उहाँले चाहिँ भन्नुभयो के अरे म अब कुवेतमै छु होइन, उहाँले भन्नुभयो अब फर्मै भरेको छैन त उसले कहाँबाट एक्जाम दिन्छ। उहाँले भन्नुभयो 4वटा विषय बिगारेछ भन्नुभयो।
ए तपाईँको छोराले, छोराको नाम त
मेरो छोराको नाम आकाश माझी हो, कान्छा छोरा।
कुन छोरा हो? तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ?
म मेरो घर चाहिँ माइदार हो, तर म हजुर हजुर माइती मेरो सुरुङ्गा हो, तर म श्रीमानसँग छैन होइन, म माइतीमै बस्छु, अलगै हो।
ए झापाको माइदार। ए माइतीको कता हो? ए अहिले श्रीमानसँग चाहिँ तपाईँहरू अलग अलग हुनुहुन्छ, ठिक छ है। तपाईँको घरायसी कुरा पनि यहाँ अलिकति कोटियो, त्यसलाई नकोट्याउँ धेरै।
हजुर
विष्णु दिदीसँग म जोडिन्छु। विष्णु दिदी अलिकति गुनासो गर्नुभएको छ सन्जुले।
हामी चाहिँ 8 क्लासमा किन फर्म भरेनौँ भने होइन, 7 क्लासमै हामीले धौधौ पऱ्यो उसलाई पढाउनलाई, घिसार्दै लाने, कहिले धुइँ धुइँ खोज्दै जाने होइन।
ए हराउँथ्यो पनि आशिष?
हामी बाइकमा यो ठुलो छोरीलाई यहाँभित्र थुनेर गएर हामी बाइकमा खोज्दै जान्थ्यौँ। उसैले पनि एक दिन त्यहाँ एउटा मुसर बुढोको घरमा गएर बसेको रहेछ होइन। सन्जु र ऊ बाजे भन्नुहुन्छ, मेरो त्यस्तै मलाई बोजू भन्छ सन्जुले, बाजे भन्नुहुन्छ।
ए
अनि ऊ दुईजना गएर राति कसको एउटा बुढोको घरबाट खोजेर ल्याएको, उसैलाई पनि सेम थाहा छ। त्यस्तो भएपछि चाहिँ अब धेरै धौधौ भएपछि हामीले 8मा चाहिँ फर्म भर्न चाहिँ कोसिस गरेनौँ पनि, भरेनौँ पनि।
ए 8 कक्षामा चाहिँ 2080 सालको 8 भनेपछि भागेको भागै गर्ने हो चाहिँ?
अब उसले 7 क्लासमा हामीलाई दुःख दिइरहेछ त, हामीले उसलाई 7 क्लासमा अलिक सानो एज थियो होइन, अब 8 क्लासमा त अझै ठुलो एज भयो, अलिक बढ्दै गयो।
ए
7मै त उसलाई फकाउनु सकेनौँ भने 8 क्लासमा फकाउनु सक्छौँ त होइन।
ए ए ठ्याक्कै।
अनि
अनि यो त्यस्तो भएछ, इक्जाम लेखेन रहेछ। त्यति बेला इक्जाम नलेख्दाखेरि सन्जुलाई विष्णु दिदीले भन्नु भएन, सुनाउनु भएन?
हजुर
विष्णु दिदीले सन्जुलाई भन्नु भएन?
सन्जुलाई हामीले सुनाएनौँ, किन सुनाएनौँ भने अब ऊ विदेशमा छ होइन, अर्काको घरमा छ, टेन्सन होला भन्ने हिसाबले चाहिँ हामीले चाहिँ उसलाई सुनाएनौँ।
ल thank you तपाईँलाई पनि। दाइ ठ्याक्कै तपाईँले उहाँको छोरोलाई हुर्काउँदा बढाउँदा कति वर्ष राख्नुभयो यहाँनिर?
अब उसलाई अब एकमा थियो, एकबाट चाहिँ मैले चाहिँ एक नपढाइकन दुईमा पढाएको,
1 नपढाइ 2मा पढाइयो, उमेर बढी भइसकेको थियो,
ए दुईमा भनेपछि ए कति वर्षको थियो यहाँ आउँदा?
उमेर बढी भएको कारणले यहाँ आउँदाखेरि अब
ए
यहाँ मलाई त अब थाहा भएन, उसको जन्मदर्ता पनि मैले हेरिनँ हो, नहेरेको कारणले गर्दाखेरि सरले भन्नुभयो अब यो के परे अब सर यस्तो छ, उमेर त अलिक ठुलै अलिक ऊ छ, त्यो भएकोले गर्दाखेरि
अन्दाजी अन्दाजी ए
मान्नु भएन नि सर पनि,
बरु दुईमा चाहिँ गरिदिनु नि त सर भनेर रिक्वेस्ट।
भनेर तपाईँले नै यहाँ हुर्काउनु बढाउनु भयो अनुरोध गरेपछि।
होर्का मैले अब उहाँहरूले चाहिँ अब त्यही हो परिवार साथी साथी भएको नाताले गर्दाखेरि म चाहिँ यो सानो नानी नराखौँ है, म त नमानेको,
मान्नु चाहिँ कोही नमानेको, साथी
त्यति बेला मान्नु भएन।
भोलि गएर नमानेको।
ए
तर अब हामीहरूले त अब त्यही त अब मेरो परिवार मेरो
आमाहरू कोही मान्नु भएको थिएन
श्रीमतीको तपाईँको परिवारको साथी त सन्जु, सन्जुको छोरा ठिकै छ, अब ऊ विदेश जान्छ भने हेरविचार गरिदिउँ न, राखिदिउँ न, पढाइदिउँ भन्ने एउटा धार्मिक मनले मनमा धर्म पलाएर गरिदिनु भयो, राखिदिनु भयो।
हजुर हजुर त्यो राखेँ। त्यो अब होस्टेलको कुरो र त्यो होस्टेलको कुरो पनि सरासरी गलत हो।
होइन।
त्यो के अरे त्यो केही त्यो होइन है, त्यो चाहिँ खास मात्रामा
ए
हाम्रो बच्चाको होस्टेलै होइन,
तपाईँहरूलाई म यो एकदम स्पष्ट म भन्छु नि यो, किनभनेदेखि यो भनेको मेरो यो के पऱ्यो अब यो अब ट्रेनिङ इन्स्टिच्युट हो,
बच्चाको होस्टेलै होइन।
ट्रेनिङ, ए यो ट्रेनिङ सेन्टर तपाईँको?
इन्स्टिच्युट ट्रेनिङ सेन्टर हो।
ए ए ए ए
यहाँनिर हामीले सिपमूलक तालिम दिन्छौँ, सब जाने मान्छे युवाहरू दक्ष बनाएर अब अफिसबाट आउनेहरू हुन्छ, अफिसबाट कन्ट्याक्ट हुन्छ नि त तपाईँको, अफिसबाट यहाँनिर विदेशकोले कन्ट्याक्ट गरेर चाहिँ यहाँ फल्नाले चाहिँ उ गर्छ है भनेर।
अनि विदेश जाने युवाहरूलाई दक्ष बनाएर, ए विदेशैबाट डाइरेक्ट आउनुहुन्छ यहाँ? ए यहाँ आउनुहुन्छ तालिमको लागि चाहिँ,
कतिमा अरे? 2 नपढी 3मा, 2 नपढी
अनि अनि यहाँ आउँछ, यहाँ इन्टरभ्यू हुन्छ
अन्तर्वार्ताको लागि यहाँ आउँछ।
2 नपढी 3मा,
ए ए ए ए
अन्तर्वार्ताको लागि ल। अनि त्यो कसैको ऊ पनि होइन, तर हामीहरूले चाहिँ अब राख्नु नै चाहिँ ठुलो अब भुल भएछ। अहिले लास्टमा अब
कति वर्ष राख्नुभयो दाइले यहाँनिर?
2 नपढी 3मा चाहिँ
राखेको हामी 8 वर्ष, 8 वर्ष
8 वर्ष। 8 वर्ष चाहिँ राख्नुभयो,
1मा
राखेको, हजुर हजुर
हुर्काउनु बढाउनु भयो,
2मा लेख्नु पऱ्यो।
हजुर 8 वर्ष राखेको।
छोरा जस्तै राख्नुभयो।
छोरा जस्तो अब यहाँनिर हामीले कति ए दुःख त अब पुलिसमा मैले रिपोर्ट गरेको थिइनँ कि मैले यहाँ समाजलाई पनि मैले भनेको थिएँ, हराउँथेँ, बार बार हराउने, बार बार हराउने, बार बार हराउने।
दुःख कतिको दिनुभयो उहाँको छोराले? हराउनु भयो हुँदाखेरि?
हामीले रिपोर्ट पनि यो पनि जानकारी पनि उहाँकै साथी मार्फत चाहिँ उहाँलाई गराएको थियो। अब मैले चाहिँ गराइनँ, किनभने म तिम्रो साथी हो, तिमीले नै गर भनेर भनेको थिएँ मैले होइन। अब यहाँनिर यत्रो मैले चाहिँ यहाँनिर पुलिस प्रशासनमा पनि रिपोर्ट लेखाएर रिपोर्ट गरेर बार बार हराउँथ्यो। भरे तलमाथि केही भयो भनेदेखि बा अहिलेको बच्चाहरू होइन, अब तलमाथि भयो भनेदेखि त भोलि त हामीलाई छोडेको छ उहाँहरूले होइन, छोडेपछि त हामीले समस्या पछि त केही केस त हामी माथि आउँछ, तिमीहरूलाई छोडेर गएको होइन, यस्तो हुन्छ भनेर चाहिँ अब मैले चाहिँ अब हजुर
भनेपछि त्यति बेला चाहिँ तपाईँले एउटा मनमा सोच्नुभयो, सबैसँग सल्लाह माग्नुभयो, त्यसो खोज तलास गर्नुभयो ठ्याक्कै।
हजुर खोज तलास गरेँ। अनि खोज तलास
अनि उहाँको छोरालाई चाहिँ यसपालि कुन महिनामा बुझाउनु भयो?
मैले 2081 सालको वैशाख अन्तिमतिर, अब यो गते त थाहा छैन, मैले बुझाएको चाहिँ अब मैले यहाँ सबै सोधेँ मैले होइन, यहाँको अब साथीभाइ वडा अध्यक्ष सहितलाई र अनि मैले चाहिँ यहाँ पुलिसमा पनि मैले प्रशासनलाई पनि सोद्धाखेरि मेरो हाम्रो स्वयं हाम्रो यहाँनिर हाम्रो न्यायाधीश पनि हुनुहुन्छ होइन, आफ्नै होइन हाम्रै दाजुभाइ होइन, उहाँहरूले पनि सल्लाह दिनुभयो नजिकको खुनको नातालाई दिँदा चाहिँ राम्रो।
2081 सालको। ए कसलाई बुझाउनु भयो ठ्याक्कै गएर? ए अँ अँ ए के भन्नुभयो, कस्तो सल्लाह दिनुभयो उहाँले?
अनि त्यस पछाडि चाहिँ उहाँहरूले के भन्नुभयो भने त्यही हो कि त खुन अब तिमीले चाहिँ के गर्नु भने एउटा भिडियो चाहिँ बनाउनुहोस् है भनेर भन्नुभएको थियो।
ए
अनि त्यो भिडियो चाहिँ बनाएको थिएँ मैले चाहिँ उहाँको घरको घर दैलोमा लगेर घरमा घर चाहिँ अब त्यो के अरे झापाको चाहिँ यो
भनेर त्यही अनुसार भिडियो बनाउनु भयो। कहाँ लगेर जिम्मा दिनुभयो उहाँको छोरालाई चाहिँ? ए भनेपछि कहाँ रहेछ दाइ घर चाहिँ? झापाको कुन ठाउँ? ए माइदारमा लगेर बुझाउनु भयो,
माइधारमा उहाँकै घरको घर दैलोमा लगेर पाँच पञ्च भेला गरेर त्यहाँका जिम्मा दिएँ।
त्यहाँ लगेर जिम्मा दिनुभयो।
स्वयं उहाँको आफ्नै दाजु जेठालाई मैले जिम्मा दिएर जेठालाई दिएको।
ए भनेपछि उहाँको छोरा जेठालाई। ए दर्शक हामी सँगै रहनु होला। लगभग लगभग उहाँहरूको यो मनमुटाव सबै मिलिसकेको छ। उहाँले भिडियो पनि गर्नुभएको रहेछ दाइले, इङ्नाम दाइले। हामीले भिडियोको स्क्रिनमा चाहिँ उहाँको छोरालाई बुझाएको भिडियो सामग्री पनि हामीले तपाईँहरूमाझ हामीले प्रस्तुत गरिरहेका छौँ, देखाइरहेका छौँ। एउटा धार्मिक काम पनि गर्नुभएको रहेछ उहाँले। सन्जुको छोरालाई चाहिँ 8-8 वर्षसम्म, करिब 7 वर्ष पुरा लागेर होइन दाइ, 8 वर्ष है, 8 वर्षसम्म सानै छँदाखेरि ल्याएर हुर्काउनु भयो, बढाउनु भयो। त्यस पश्चात कक्षा 8 को परीक्षा मात्रै फर्म भरिदिनु भएन। यसै सन्जुको चाहिँ गुनासो रहेछ र मेरो छोराले पढ्न पाएन, फर्म भर्न पाएन भन्ने खालको गुनासो चाहिँ सन्जुको रहेछ। खैर यहाँको विद्यालयको हेड सरसँग चाहिँ ट्रान्सफर गरी माग्दाखेरि पक्कै पनि सन्जुको छोराले झापाको कुनै विद्यालयमा पढ्न पाउँछन्, त्यो पनि सन्जुले गर्न सक्छिन्। र छोराले गएको 2080 सालको परीक्षा कक्षा 8 को लेख्न पाएन। मेरो चाहिँ साथी, हितैषी साथी विष्णु दिदीले अलिकति त्यसमा गल्ती गरिदिनु भयो, धेरै दुःख लाग्यो भनेर उहाँले हामीलाई गुनासो गर्नुभएपछि यो गुनासो सुन्नु सुनाउनु हामी तपाईँहरूमा आएको थियौँ सन्जुले बोलाएपछि। र उहाँले पनि सन्जुको छोरा बुझाइसकेको हिसाबले चाहिँ अब मैले बुझाएको हो है, तपाईँको चाहिँ छोरा मसँग छैन है भन्ने हिसाबमा चाहिँ दाइले पनि एकतर्फी बुझाइसक्नु भएको छ त्यहाँ भद्रा भलाद्मी समाजहरू राखेर। र यो कार्यक्रमको अन्त्यमा छौँ। चाहिँ सन्जुले अन्तिममा उहाँहरूलाई कसरी माफी दिँदै हुन्छ
अब कसरी भन्नु र, अब
तपाईँको गुनासोमा?
मेरो त अब माफी त दिने त म त उयो नै थिइनँ। अब हजुरहरूले भन्नुभयो होइन, अब गल्ती सबैबाट हुन्छ होइन, तर उसले मलाई यसरी मलाई यही यो इक्जाममै यसरी ढाँटेर म आफ्नै पैसाले म कुवेतमा थिएँ। मेरो 11 महिना मात्रै हुँदैछ, मेरो 2 वर्षको कन्ट्याक्ट हो, 2 वर्षको कन्ट्याक्ट हो।
ए 11 महिनामा चाहिँ आउनुभयो, आफ्नै पैसाले आउनुभयो।
म आफ्नै पैसाले, हजुर हजुर, म आफ्नै पैसाले आएको। मलाई चित्त बुझेन, यसरी ढाँट्ने होइन नि त मान्छे होइन। मेरो छोरोको भविष्य बनिन्छ कि भनेर पो राखेको त, भन्नु न।
ठिकै छ, अब गुनासो नगर्नु।
उसको छोराको भविष्य बिग्रिनु र मेरो छोराको भविष्य बिग्रिनु एउटै होइन, भन्नु न।
यसमा के छ हाम्रो विष्णु दिदीको?
त्यो त अब आफ्नो छोरा सम्मान गरेर राखेको हो होइन होइन।
हो त है,
अब कति आमाले त भन्थ्यो उसको खुट्टा भच्याउनु, हात खुट्टा भच्याउनु, बाँधेर कुट्नु,
भन्नुहुन्थ्यो तपाईँले,
भन्थेँ म त, भन्थेँ, म भन्थेँ, गल्ती गर्यो भने पड्काउनु भन्थेँ म।
त्यसो भन्नुहुन्थ्यो। त्यही पनि हामी कुट्दैन थियौँ, किन अर्काको छोरा हो। आमाहरूले मलाई भन्नुहुन्थ्यो अर्काको छोराछोरी राख्नु राम्रो होइन भनेर भन्नुहुन्थ्यो। अहिले चाहिँ मलाई पछुतो लाग्छ, ज्ञान आयो, नराख्नु पर्ने रहेछ।
अहिले ज्ञान आयो। भनेपछि अर्काको छोराछोरी राखेर पनि ठिक ठाउँमा बुझाउनु नजान्दाखेरि अथवा स्वयं अभिभावकलाई भनेर नबुझाउँदाखेरि दुःख पाइँदो रहेछ भन्ने कुरा चाहिँ सन्जुले ज्ञान दियो होइन?
अब हजुर, ज्ञान त दियो।
सबैलाई, तपाईँहरूलाई मात्रै होइन, सारा नेपालीलाई ज्ञान दियो।
अब सन्जुले पनि अब अभर आपतमा उसको अब नानीलाई राखिदिएको थियौँ होइन, अब हुर्कायौँ बढायौँ
हुर्काएको बढाएको हामीले हुर्काइदिउँ बढाइदिउँ भनेर सन्जुले पनि स्याबास दिनु पर्यो उहाँलाई, धन्यवाद दिनु पर्यो विष्णु भाउजूलाई।
त्यही। अब त्यो त अब सन्जुकै ठाउँमा छ। अब
तपाईँ के भन्नुहुन्छ, तपाईँको छोरा हुर्काउनु भएको छ, बढाउनु भएको छ, पढाइदिनु भएको छ,
होइन, त्योमा स्याबास दिनु पनि त्यो ठिकै हो होइन, तर मलाई यो गरेको गल्तीहरू पटक पटक लुकायो होइन,
कक्षा 8 को परीक्षा लेख्न नपाएको हिसाबमा
लुगाएको त होइन, अब अस्ति अब
त्यसमा धेरै दुःख छ। किनकि मेरो छोरो अहिले ग्याप भयो, त्यसै त मेरो छोरोको एजले अब डाँडा काटिसकेको छ होइन, 18 वर्ष पुगिसकेको छ।
एक साल चाहिँ ग्याप भयो भन्ने हिसाबमा होइन त? अहिले कति पुग्यो छोरा? लगभग 18 वर्षमा अहिले 8मै पढ्ने चाहिँ उमेर भइरहेछ है।
हजुर हजुर, यति बेला हजुर 9मा जान्थ्यो होइन।
9मा जान्थ्यो 18 वर्ष हुँदाखेरि, 19 वर्ष हुँदा 10 पास गर्थ्यो।
हामीले चाहिँ 80 सालको भदौ अन्तिम असोजतिर नै सन्जुलाई चाहिँ सक्दैनौँ छोरालाई भनेर बोलाएर पनि दिइपठाएको होइन।
ए के भन्नुभयो नि सन्जुले?
फेरि विदेश कुवेत उड्ने बेलामा चाहिँ ल तिमीहरूकै छोरा हो, तिमीहरूलाई जिम्मा दिएको हो, खुट्टा भचाएर राखे पनि कुटेर राखे पनि तिमीहरूलाई जिम्मा दिएको भनेर यहाँ सन्जुकै एउटा
बोलेर जानुभएको सन्जुले?
मैले त्यस्तो भनेको थिएन।
करुणा साथी भन्नेसँग आएर राखी छोडेको हो।
ए ल ठिक छ,
अब
मैले
मैले आदाङवाला नजिकै ल्याएँ।
त्यति नै।
कार्यक्रमको अन्तिममा छौँ।
अन्तिममा तपाईँहरू मिल्नु पनि भएको छ, के भन्नुहुन्छ कार्यक्रमको अन्तिममा?
अब त्यही हो, अब अहिले अब त्यही त यो समयमा अब त्यही त अब हामीहरूले अब त्यही हो, अब बच्चालाई अब आफ्नो आफ्नो बच्चा जस्तो राखेर राख्दाखेरि पनि अब छोरा जस्तो राखेर अब हामीले राख्यौँ, यत्रो हुर्कायौँ होइन।
छोरा सम्झेर विष्णु दिदी,
अब यो समय हुन्छ होला, यस्तो गर्छ होला भन्ने चाहिँ मैले सोचेको थिइनँ होइन।
त्यही पनि दुःख सुख पेलेर एसएलसीसम्म चाहिँ
अब त्यही त जे भए पनि हामीले चाहिँ अब राम्रोसँगले चाहिँ अब पढ्यो भनेदेखि पछि अब यसो बाहिर साहिर चाहिँ पठाइदिउँ भन्ने राखेपछि चाहिँ हजुर।
तपाईँहरूकै छोरा हो नि त, 8 वर्षसम्म त तपाईँले पाल्नु भएको छोरा हो।
अनि त्यही भएर पनि यहाँ त अब धेरै काम बिगाऱ्यो नि, अब काम नबिगारेर पनि यहाँ यत्रो मेरो टेक्निकल कति सामान तर पनि अहिले यहाँनिर जुन नै अब यहाँ अब यो के पऱ्यो अब त्यस्तो बाइकको ब्याट्री बेचेर कति उ गरेर पनि हामीले त्यस्तो त्यही
यहाँ ज्वाइँहरूको बाइकको ब्याट्रीहरू बेचेको
त्यसमा तपाईँहरूले केही पनि गर्नु भएन त्यसमा।
पनि आफ्नै सुध्री
ल
त्यो के अरे केही भनेको छैन हामीले त्यस्तो। यहाँनिर अब फर्ममा पनि कति हाम्रो त्यस्तो सामान कुकुरहरू बेच्यो, त्यहाँनिर कुखुराहरू बेचेको छ, तर त्यही पनि हामीले त्यस्तो कहिल्यै भनेको पनि छैन त्यस्तो।
विष्णु दिदी यहाँ आउँदा नानीलाई दिएर छोरा। ल कार्यक्रमको अन्तिममा छौँ। तपाईँको छोरा पालिदिनु भयो, हुर्काइदिनु भयो, बढाइदिनु भयो, उहाँहरूलाई पनि विशेष धन्यवाद दिनु तपाईँले, तपाईँको मुखबाट।
अब छोरा पालिदिनु भयो, अब के भन्नु, इक्जाम दिने बेलामा त्यो चाहिँ अब बिगारिदिनु भयो, त्यसमा धेरै धेरै खुसी, धेरै धेरै धन्यवाद छ त्यसमा चाहिँ होइन तपाईँहरूलाई।
एउटा गल्ती गर्नुभयो,
त्यसकै कारणले गर्दा म आफ्नो पैसा टिकट काटेर आएँ होइन। अनि अरूभन्दा पनि त्यसमा धेरै चित्त दुखेको छ, अझै पनि चित्त बुझेको छैन।
कुवेतबाट तपाईँ आउनुभयो। ल ठिक छ, दुःख नमान्नु, अब म मिलाउँछु यो जोडीलाई। सन्जु यहाँ आउने,
त्यो त अब दोजन मिल्यो होला सन्जु।
यहाँ।
सन्जु कुवेतबाट आउनु दोजन मिल्यो होला, किनभने पहिल्यै पछि सर्दै हुनुहुन्थ्यो त अब आउनु अब त्यो एउटा दुइटा गरेर
ल तपाईँको छोरा दाइले पनि एउटा बाउ भएर हुर्काइदिनु भएको छ। म दुवैजनालाई म ढोकभेट गराउँछु अब यो। खै सेवारो गर्ने दुईजनाले नै
ल सेवा
मिल्यो।
सेवारो। सन्जु खै
सेवारो तिम्रो छोरा पालिदियौँ, त्यसमा हामीलाई धन्यवाद सम्झिनु होइन।
तिम्रो छोरालाई मैले अब धन्यवाद। अब
ठुलो भयो तिम्रो छोरा होइन।
गुनासो नगर्नु, यता आउनु।
अब हाम्रो यो एउटै यहाँ
विष्णुसँग म हात मिलाउनु लाउँछु, यहाँ आउनु, यहाँ हात। ल ल्याउनु ल्याउनु, क्यामेराम्यान आऊ है। ल हो,
एउटै ग्राम बराबर 1 किलो पुग्छ, त्यो 80वटा बेच्यो आकाशले। धेरै धेरै धन्यवाद।
होइन त्यो कुरा नगर्नु, त्यो होइन त्यो चोरेको कुरा नगर्नु न अहिले एकछिन।
होइन होइन होइन, कसरी होइन भन्नु हौ, त्यो चाहिँ होइन,
त्यो यहाँ ल्याउनु हात अझै मिलेन। त्यो नगर्नु न, बच्चालाई असर गर्छ। यहाँ आउनु न
कसरी असर गर्छ? अनि हाम्रो चाहिँ यहाँ असर भएन त।
एकछिन न। ल
त्यस्तो असर हुन्थ्यो
ए ए
विशेष धन्यवाद।
भने त सल्लाहमा जाँदाखेरि
ल
ए ल ल ल, धन्यवाद सन्जु।
सल्लाहमा गइहालिन्थ्यो नि त।
ल है, मिलेको छ नि होइन?
त्यस्तो असर योसम्म आउँछ भन्ने त मैले अगाडि नै भनेको थिएँ तिमीहरूलाई,
ल ल thank you
हो र,
हामीलाई डर छैन ल्याऊ भनेर
दाइलाई पनि है।
डर ल्याउ न ल्याऊ,
भनेको।
ल है, ल सन्जुजी ल है, टेन्सन नमान्नु है।
भइगयो त के भयो, ल्याऊ ल्याऊ केही अझै मुद्दा लगाउने लगाउ न, भइगयो
ल भाउजू ल
त्यही त,
नि
अब मेरो छोरो अब अरू पनि कोही राख्यो भने चाहिँ यस्तो नगर्नु होइन, मेरो छोरालाई जस्तो गरेको छ ऊ
होइन।
नगर्नु त होइन सन्जु, अब
नगर्नु होइन।
तिम्रो
राख्ने नै छैनौँ। तिमीले नै हामीलाई धेरै ज्ञान
त्यही हो,
ज्ञान सिकायो।
सिकायौ होइन, धेरै ज्ञान सिकायौ।
धेरै धेरै
किनभने पालेको चरुलले त आँखा ठुङ्दो रहेछ भन्छ नि, ठुङ्छ भन्छ नि, त्यही भयो। अब चाहिँ भयो, किनभने यो अहिले यो आकाशको कारणले आएको होइन।
अब तपाईँ अब त्यही त दुःख।
तिमी अस्ति नै ऊ भएको थियो नि, अब गएको 2-3 महिनादेखि नै घर सरेकै थियौ,
त्यो त मेरो कुरो हो, आउनु नआउनु सर्नु नसर्नु त मेरो
त्यसैले पनि
लु भयो भयो
कुरो हो, मेरो कुरो
एउटा केही मिलेर चाहिँ
सकिएछ, मिलिसकेको छ।
त्यस्तो कुरा
आयो
अब मिलिसक्यो मिलिसक्यो,
नगर, त्यस्तो कुरा
होइन दिदी।
एकछिन एकछिन अब मिल्यो।
नगर, मेरो कुरो हो।
अहिले यसैले चाहिँ आएको होइन है,
भयो सन्जु,
म विदेश बस्नु नेपाल बस्नु मेरो कुरो हो, मेरो कुरो
आफ्नै पैसाले टिकट काटेर आउने तिम्रो हाम्रो नेपाल
भयो अब भयो,
हो, मेरो
आउनुपर्छ
मिलिसकेछ मिलिसकेछ, नबोल्नु न।
कुरो हो।
ल
के भयो त तिमीलाई? मेरो कुरो हो।
होइन। तिमीलाई आशीर्वाद होस्, आशीर्वाद होस्,
दर्शकबिन, हामीले चाहिँ सन्जु
ल ल तिम्रो आशीर्वाद ल।
आशीर्वाद होस् ल।
र विष्णु दिदीलाई अनि विष्णु दिदीको श्रीमानलाई पनि हामीले मिलायौँ।
सानोमा तिम्रो छोरा राखिदियो, तिमीलाई धन्यवाद।
छोरा पालिदिनु भयो, हुर्काइदिनु भयो, बढाइदिनु भयो।
थालको थालमा
दाइलाई पनि, इङ्गाम दाइलाई पनि विशेष धन्यवाद, विष्णु भाउजूलाई पनि विशेष धन्यवाद र सन्जुलाई पनि धन्यवाद।
थालको थालमा विचार गरिदियो,
तिनैजनालाई धन्यवाद दिन हामी चाहन्छौँ, किनकि दाइले सन्जुको छोरा हुर्काउनु बढाउनु भएछ, 8 कक्षासम्म पढाइदिनु भएछ। 8को इक्जाम मात्रै लेख्न नपाउँदाखेरि सन्जु कुवेतबाट रिसले चुर भएर 11 महिना पश्चात नै आइन् भन्ने कुरा हामीलाई सुनाउनु भयो। केही कुरा यहाँमा हामीले गर्दै जाँदाखेरि मनमुटाव भयो, मनका कुरा निक्ल्यो, खस्रो मसिनो भयो। यहाँहरूमा यो कुरा तपाईँहरूमा आज हामीले पस्केका थियौँ, सुनाएका थियौँ र उहाँहरू मिल्नु भएको छ।
सात क्लास नै राम्रो लक्षण थिएन होइन।
यो दुवै पक्ष मिलेकोमा विशेष धन्यवाद दिँदै हाम्रो लाखौँ दर्शकलाई हृदयदेखि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्ते सेवाहरू। ल thank you दाइ, ल thank you.
ल thank you thank you thank you.
ल सन्जुजी, ल है, टेन्सन नमानी बस्नु होला। ल हुन्छ।
पनि बसौँ न एकछिन है, ल यहाँ आउनु न,
हुन्छ,
थिच्ने थिच्नु पऱ्यो कि भिडियो भइरहेछ
पञ्चहरू पनि बस्नु न, यहाँ आउनु ल।
भिडियो बनाउनु
होइन अब त्यही त होइन, ल यहाँ अलिकति यो सबै यता अलिक तपाईँले पनि आइदिनु न भोलि।
होइन, यता देखाइदिइहाल्छ नि भाइले देखाउँछ।
हजुर ल अब त्यही हो होइन, मैले उहाँको
ल ल।
उता देखा पहिला
अब होइन गार्जेनलाई चाहिँ अभिभावकलाई चाहिँ मैले दिने गरेको थिएँ होइन। अब जिम्मा लाउने चाहिँ मैले कोसिस गरेको, अब त्यही पनि अब भेटिनँ, आमालाई पनि भेटिनँ, बोजूलाई पनि भेटाइनँ।
तिनजनालाई देखा, अलिक बेग्लै क्यामेरा।
त्यही भएर दाजुलाई मैले अब होइन जिम्मा लगाएको छु भाइ है, आकाश भाइलाई मैले जिम्मा लगाइरहेको छु। भोलि गएर मलाई पनि होइन साह्रो गाह्रो नपरोस् होइन। समाजहरू हुनुहुन्छ नि त यहाँ, पञ्चहरू हुनुहुन्छ, त्यही हो, यहाँ समाजको अगाडि मैले यहाँनिर जिम्मा दिएको छु है उहाँको अब जस उहाँको नासो भन्नु पऱ्यो नि त होइन बच्चा। अब मैले उहाँको उसलाई अभिभावकलाई भेटाइनँ, नभेटाएको कारणले गर्दाखेरि अहिले मैले जिम्मा दिएको। अब 2081 साल वैशाख आज 24 गते हो। अब त्यही हो, यहाँनिर भोलि गएर फेरि अब होइन अब अप्ठ्यारो नपरोस् मलाई, त्यही हो।
अप्ठ्यारो नपरोस्।
अब यहाँ समाजको अगाडि मैले बोलेर मैले यहाँनिर चाहिँ दाजु जेठालाई मैले जिम्मा दिएको छु है, आकाश माझीलाई चाहिँ आजदेखि है।
हुन्छ हुन्छ।
ठिक छ नि होइन है ठुलो भाइ?
हुन्छ।
ठिक छ, ठिक छ।
के गल्ती सल्ती त गरेको छैन नि उता खड्डा कामहरू त?